साथीहरु नमस्ते। आजको युग भनेको डिजिटल युग हो। यो युगमा तपाईले स्वदेशमा बसेर होस् अथवा विदेशमा बसेर होस्, तपाईसँग मोबाइल छ अनि इन्टरनेट छ भने जुनसुकै ठाउँमा बसेर भए पनि शेयर बजारमा कारोबार गर्न सक्नुहुन्छ। शेयर बजार भनेको एकदमै अद्वितीय बजार हो, जहाँ कुनै भौतिक रूपमा पसल, कुनै राजनीतिक पहुँच अथवा ठूलो पुँजीको आवश्यकता केही पनि पर्दैन। तपाईसँग ज्ञान छ, धैर्यता छ, विवेक छ अनि अनुशासन छ भने छिट्टै नै तपाईले आर्थिक समृद्धि पाउन सक्नुहुन्छ। शेयर बजार त्यस्तो ठाउँ हो जहाँ विभिन्न कम्पनीहरूले आफ्नो स्वामित्वको हिस्सा अथवा शेयर बिक्री गरेर पूंजी जुटाउने कोसिस गर्छन् अनि हामी जस्तो आम सर्वसाधारणहरू चाहिँ लगानीकर्ताको रूपमा ती शेयरहरूको किनबेच गर्छौँ, जसबाट हामी नाफा कमाउन अग्रसर रहन्छौँ। नेपालमा नेप्से, नेपाल स्टक एक्सचेन्ज, कानुनी रूपमा स्वीकृत एकमात्र स्टक बजार हो। त्यसो भए शेयर बजारको विशेषताहरू के के छन् अनि तपाईले कस्ता कस्ता लाभहरू लिन सक्नुहुन्छ, आजको यस भिडियोमा हामी ती कुराहरूको चर्चा गर्न गइरहेका छौँ। आजको भिडियो तपाईहरूको लागि अत्यन्त उपयोगी हुनेछ है त साथीहरू। सबैभन्दा प्रथम कुरो, शेयर बजारमा लगानी गर्न तपाईलाई कुनै सोर्स फोर्स चाहिँदैन अथवा कसैको सिफारिस चाहिँदैन अथवा कुनै दलको झोले बन्नु जरुरी छैन। तपाईलाई कुनै किसिमको राजनीतिक पहुँचको आवश्यकता पर्दैन। त्यसको लागि तपाईले स्वतन्त्र व्यक्ति भएर लगानी गर्न सक्नुहुन्छ, कुनै पार्टीको झोला बोकेर हिँड्नु पर्दैन है त साथीहरू। अर्को कुरा, न्यूनतम 1000 रुपियाँदेखि तपाईले लगानी गर्न सक्नुहुनेछ। सानो बच्चादेखि आज भर्खर जन्मिएको बच्चाले यदि उसको जन्म दर्ता गरिएको छ भने त्यो सानो बच्चादेखि वृद्ध बुवा आमासम्म त्यो रकम लगानी गरेर आफ्नो कारोबार सुरु गर्न सक्नुहुन्छ। अर्को कुरा भनेको साथीहरू, तपाईको डिम्याट खाता र अनलाइन टिएमएस मार्फत सुरक्षित र खुला रूपमा गोप्य र पारदर्शी हिसाबले कारोबार गर्न सक्नुहुन्छ। अनि अर्को कुरा साथीहरू, नेपालको शेयर बजार चाहिँ जेनरली हामी सर्वसाधारणको लागि 11 बजेदेखि 3 बजीसम्म भनौँ न, प्री ओपनिङ सेसन त अब 10:30 देखि नै सुरु हुन्छ, तर पनि 11 देखि 3 भनौँ न, यो समयभित्र चाहिँ तपाईले आफ्नो समय सापेक्ष इन्डिपेन्डेन्ट तरिकाले कारोबार गर्न सक्नुहुन्छ। कसैको दबाब र प्रभाव यहाँ रहँदैन। अनि अर्को कुरा भनेको तपाईसँग मोबाइल र ल्यापटप छ अनि इन्टरनेट छ भने तपाईलाई कुनै पसल, गोदाम अथवा कार्यालयको आवश्यकता पर्दैन। हामीले सरकारी अफिस धाउनु पर्यो भने 1 नम्बर कोठाबाट 2 नम्बर जानुस्, 2 नम्बरबाट 3 नम्बर जानुस्, त्यहाँबाट 4 नम्बर जानुस् अनि फर्केर 1 नम्बर आउनुस् भन्ने खालको कन्डिसन हुन्छ। तर तपाईले सेयर कारोबार गर्नुहुँदैछ भने सम्पूर्ण प्रक्रिया डिजिटल प्रक्रिया भइसकेको छ। अहिले कुनै सरकारी कार्यालय तपाईले धाउने झन्झट गर्नु पर्दैन। र अर्को कुरा, मान्छेले सरकारी जागिर नै खाँदैछ अथवा प्राइभेट जागिर नै खाँदैछ भने कसैलाई जागिर जाने चिन्ता होला, कसैलाई सरुवा गरेर दुर्गम ठाउँमा पो पुगिने भन्ने चिन्ता होला। तर तपाईले सेयर कारोबार गर्नुहुँदैछ भने सेयर बजारको मालिक तपाई आफै हो, त्यसको निर्णयकर्ता पनि तपाई आफै हो। तपाईको जागिर जाने अथवा सरुवा हुने कुनै चिन्ता छैन तपाईलाई। अनि मैले अघि पनि जानकारी गराइसकेँ, अहिलेको युग भनेको डिजिटल युग हो। वर्ल्ड नै ग्लोबल भिलेज जस्तो भइसकेको छ। तपाई नेपालमै बस्नुपर्छ भन्ने पनि छैन। तपाईसँग अनलाइनको पहुँच मात्रै छ भने तपाई संसारको जुनसुकै कुनाबाट पनि कारोबार गर्न सक्नुहुन्छ। र अर्को कुरा, के गृहिणी, के विद्यार्थी, के कर्मचारी, के व्यवसायी अथवा अवकाश प्राप्त सबैको लागि यो शेयर बजारको ढोका खुल्ला छ। न उमेरले छेक्छ, न पेसाले छेक्छ, सबैको लागि यो अत्यन्त उपयुक्त छ। अनि अर्को कुरा साथीहरू, हुन त हामी कोही सानो लगानीकर्ता होलाौँ, कोही ठुलो लगानीकर्ता होलाौँ, तर पनि बजारले कहिले पनि भेदभाव गर्दैन। ठुला लगानीकर्ता र सानो लगानीकर्ताको आफ्नो स्ट्र्याटेजी फरक होला। कसैले ट्रेड गर्ला, कसैले इन्भेस्ट गर्ला, तर बजारले चाहिँ कसैलाई पनि फरक व्यवहारले हेर्दैन। यो कुरा चाहिँ ढुक्क हुनुभयो हुन्छ। र अर्को कुरा साथीहरू, तपाईको लागि यो फुल टाइम जागिर नै हुनुपर्छ भन्ने पनि छैन। अहिले अल्टरनेटिभ सोर्स अफ इन्कम त सबैलाई चाहिन्छ। मुख्य पेसा तपाईको अन्य कुनै छ भने पनि अतिरिक्त आम्दानी गर्ने हो भने यो शेयर बजार अत्यन्त उत्तम माध्यम हुन सक्छ। अनि अर्को कुरा, तपाईले आफैले आफ्नो पैसा इन्भेस्ट गर्नुहुँदैछ भने एकदमै सोचेर सुझबुझपूर्ण तरिकाले इन्भेस्ट गर्नुभयो भने तपाईले ब्याङ्कमा आफ्नो पैसा राख्दा जति ब्याज पाउनुहुन्छ पक्कै पनि त्योभन्दा धेरै फाइदा लिन सक्नुहुन्छ। कुनै ब्याजको झन्झट छैन अनि प्रतिफल पनि ब्याङ्कमा राखेको पैसाभन्दा चाहिँ धेरै हुनसक्छ, तर त्यसको लागि धैर्यता भन्ने चाहिन्छ है साथीहरू। र अर्को कुरा, तपाईँ यदि आफ्नो टाइम चाहिँ स्पेयर राख्नु भएको छ भने खाली दिमाग शैतानको घर भन्छन्, तर तपाईँ शेयर बजारमा लाग्नु भएको छ भने तपाईँले अनावश्यक खर्चहरू पनि गर्नुहुन्न। त्यही क्रममा बजारको विश्लेषण गर्नुहुन्छ, रणनीति बनाउनुहुन्छ, आर्थिक ज्ञान बढाउनुहुन्छ। यसको कारणले के हुन्छ भन्दा तपाईँसँग नयाँ व्यावसायिक दृष्टिकोण सिक्ने एउटा अवसर पनि प्राप्त हुन्छ तपाईँलाई। र राम्रो कम्पनीहरूमा लगानी गर्नुभएको छ भने धेरै जस्तो कम्पनीहरूले लाभांश पनि दिन्छन् अनि बोनस सेयरहरू पनि तपाईँको खातामा आइरहेको हुन्छ। र अर्को कुरा भनेको आइपिओहरू खुलिराखेका हुन्छन्, एफपिओहरू आइराखेका हुन्छन्। कुनै कुनै कम्पनीमा 1000 रुपियाँ मात्रै लगानी गर्नुभयो भने पनि 50-60 हजार, 70 हजारसम्म कमाएका इतिहासहरू छन्। त्यसैले थोरै पैसामा पनि नयाँ सेयर खरिद गरेर धेरै मुनाफा कमाउन सक्ने तपाईँको सम्भावना रहेको छ। अर्को कुरा, कसैले दिएको दबाब अथवा प्रभावमा नपरी तपाईँले आफ्नै स्वविवेकले स्वतन्त्रपूर्ण तरिकाले निर्णय गर्नुभयो भने तपाईँको आत्मबल र आत्मनिर्भरता पनि बढेर जान्छ। तपाईँको आफ्ना कलिला छोराछोरीहरूलाई पनि लगानी गर्ने संस्कारहरू सिकाउनु भयो भने त्यो बच्चाले पनि अनावश्यक खर्च गर्ने भन्दा पनि ल बाबा मेरो यो ठाउँमा लगानी गरिदिनुहोस् अथवा मम्मी यो ठाउँमा लगानी गरिदिनुहोस् भनेर उसमा पनि एउटा राम्रो संस्कारको वृत्ति विकास भएर जान्छ। अनि अर्को महत्त्वपूर्ण कुरा भनेको साथीहरू, आगलागी हुने अथवा चोरी भएर जाने भन्ने खालको कुनै पनि जोखिम हुँदैन यसमा। त्यो भौतिक जोखिम चाहिँ हुँदैन। अवश्य पनि सेयर मार्केटमा तलमाथि हुन्छ, पैसा घट्न सक्छ अथवा बढ्न सक्छ भर्चुअल्ली। तपाईँसँग सहने क्षमता छ भने लामो समय राखेर भए पनि फाइदा लिन सक्नुहुन्छ, नत्र भौतिक जोखिम चाहिँ छैन। र अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ के भने साथीहरू, तपाईँ र हामी सबैले लगानीकर्ताहरूले गर्ने सानो सानो लगानीहरू सङ्कलन भएर कुनै अमुक कम्पनीले ठुलो लगानी बनाउँछ अनि त्यो लगानीहरू चाहिँ बिस्तारै उद्योगको रूपमा विस्तार हुन्छ। यदि त्यो लगानीहरू उद्योगको रूपमा विस्तार भयो भने समग्र देशको आर्थिक प्रणाली पनि सशक्त भएर जाने सम्भावना हुन्छ। र नेपालको जुनसुकै ठुला ठुला कम्पनी भए पनि यदि तपाईँले 1000 रुपियाँ मात्रै लगानी गर्नुभएको छ भने पनि मसँग 10 किता छ है, म त्यसको सेयर होल्डर हो, म पनि मालिक हो भन्ने खालको तपाईँलाई फिलिङ आउन सक्छ साथीहरू। हुन त सेयर बजारलाई कतिपय मानिसहरूले यो जुवा घर जस्तो हो भनेर भन्ने पनि गरेका छन्, तर साथीहरू जानेर कारोबार गर्यो भने शेयर बजार भनेको एउटा खुला विश्वविद्यालय जस्तै हो, जहाँ तपाईँले लगानीको मात्रै होइन, आर्थिक अनुशासन, धैर्यता, अध्ययन अथवा कुनै रणनीतिक सोचहरूको पनि विकास गर्न सक्नुहुन्छ। यसमा प्रवेश गर्न विशेष पहुँच, ठुलो पूंजी अथवा काम छाडेरै पुरै समय दिनुपर्ने केही पनि बाध्यता रहँदैन साथीहरू। तपाईँसँग ज्ञान हुनु पर्यो, इच्छा शक्ति चाहिँ हुनु पर्यो अनि समीक्षा गर्ने सोच चाहिँ हुनु पर्यो है। अरूको लय लयमा लागेर लगानी गर्नु भएन। यदि त्यसो गर्नुभयो भने त्यो तपाईँलाई सेयर बजारले कुनै न कुनै रूपमा आर्थिक स्वतन्त्रताको मार्ग चाहिँ खुला नै गरिदिन्छ। त्यसैले साथीहरू, मेरो अनुरोध चाहिँ के हो भने यदि तपाईँ सेकेन्डरी मार्केटमा एकैचोटि जान सक्नुहुन्न भने पनि अथवा तपाईँसँग पैसा धेरै छैन भने पनि आइपिओ चाहिँ निरन्तर रूपमा भर्ने गर्नुहोस्। आइपिओ निरन्तर रूपमा भर्नुभयो भने अनि बिस्तारै बिस्तारै तपाईँलाई कम्पनीहरूको पोर्टफोलियोको बारेमा पनि जानकारी हुन्छ अनि लगानी गर्ने चेतना पनि आउँदै जान्छ। कुनै न कुनै दिन तपाईँले त्यसबाट उल्लेखनीय रूपमा मुनाफा पाउन सक्नुहुनेछ। आजको लागि यति नै। यस्ता यस्ता भिडियोहरू हामी निरन्तर रूपमा ल्याउने नै छौँ। धन्यवाद, नमस्कार।